Yoga.
योग शब्दका अनेक अर्थ छन्। सामान्य अर्थमा परम्परामा मिल्ने काम वा जोडाइ नै योग हो। योग चित्त वा मनसँग पनि गाँसिएको छ र चित्त वा मनका वृत्तिहरूलाई रोक्नु नै योग भनिन्छ। खासमा हाम्रो मन वा चित्त चञ्चल हुन्छ र यस्तो चञ्चल मनलाई एकाग्रतातर्फ डोराउने काम नै योग हो। योगलाई अझ सरल भाषामा परिभाषित गर्नुपर्दा अशुद्धताबाट शुद्धतातर्फ, अज्ञानताबाट ज्ञानतर्फ, रोगबाट निरोगीतर्फ फर्काउने क्रिया नै योग हो। व्यवहारिक जीवनमा हेर्दा योगका संस्थापक महर्षि पतञ्जलिले उल्लेख गरेको यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि समेत गरी अष्टाङ्ग क्रिया नै योग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। योगका सकारात्मक प्रभावहरू। योगले व्यवस्थित जीवन जिउन प्रेरित गर्दछ। योगले स्नायु प्रणालीलाई मजबुत पार्छ, त्यसैले स्मरण शक्ति तेजिलो हुन्छ। योगले इन्द्रियहरूलाई नियन्त्रणमा राख्न मद्दत गर्दछ। योगले कुनै विषयमा ध्यान केन्द्रित गर्ने क्षमताको विकास गराउँछ। योगले पाचन प्रणाली मजबुत बनाउँछ र पाचन प्रणालीका कारण देखा पर्ने मधुमेह, ग्यास्ट्रिक, कब्जियत लगायतका विभिन्न रोगहरूलाई नियन्त्रण गर्छ र खान रुचि जगाउँछ। योगले रक्त सञ्चारलाई अझ सबल बनाउँछ, त्यसैले श्वास प्रश्वास सम्बन्धी रोग, हृदय रोग, रक्तनली सम्बन्धी रोग, अनिद्रा, तनाव आदि कम गर्दछ। योगले शरीर र चित्त र चेतना बिना समन्वय स्थापित गरी शारीरिक तथा मानसिक रोगहरूबाट मुक्ति दिलाउँछ र सक्रिय दीर्घ जीवन प्रदान गर्दछ। नेपाल सरकारले विद्यालय तहका बालबालिकालाई लक्षित गरी शिक्षा नियमावली अन्तर्गत नै विद्यालय तहमा योग शिक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2073 नै पारित गरिसकेको छ। यस कार्यविधिको मुख्य उद्देश्य विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक एवं संवेगात्मक विकासमा सहयोग पुर्याउने, विद्यार्थीहरूमा अन्तर्निहित सृजनात्मक क्षमताको विकास गराउने र स्वस्थ एवं तन्दुरुस्त रहनका लागि योग सम्बन्धी आधारभूत जीवन उपयोगी सिप विकास गर्ने रहेको छ। यसबाट पनि योग मानव स्वास्थ्यको हितप्रति सकारात्मक विषय भएकाले हामी सबैले योगाभ्यास गर्नु हितकर हुने कुरो पुष्टि हुन्छ।
सर्वे।